हजुर हो। ए कति भएको थियो? मलाई पनि थाहा भएन। हजुर हो। ए ल हुन्छ, आउनु ल, बस्नु ल। हुन्छ बस्नु ल। 4 किलोमिटर कुदेर 110 रुपियाँ पाइसकेको छु मैले चाहिँ होइन। Hello guys, welcome back to my another video guys होइन। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु गाइस होइन। अनि आज चाहिँ म 10:30 भइसकेको छ गाइस होइन। अनि अब चाहिँ मैले अब गोल छान्न लागिरहेको छु होइन। अनि याङ्गोको मैले एप खोल्छु होइन, टक्क सुरुदेखि तपाईँहरूलाई देखाउँछु है त। यो याङ्गोको एप हो होइन, यसरी खोल्नुपर्छ होइन। अनि एकछिन वेट गर्नुपर्छ। अनि त्यसपछि वेट गरिसकेपछि चाहिँ चट्ट अनलाइन आउँछ होइन। अनि अनलाइन गर्नुभन्दा पहिला चाहिँ हामीले गोल छान्नुपर्ने हुन्छ होइन। अनि यहाँ जाने हो होइन। अनि चोइसमा जानुपर्छ। अनि गोल छान्ने तरिका भनेपछि 33 टिपको छ होइन, 31 टिपको, अनि 28 टिपको, 25 टिपको, 21 टिपको छ, 17, 14, 11, 8, 5 टिपसम्मको छ गाइस होइन। अनि कुन छान्ने त आफ्नो मर्जी छान्नुपर्छ होइन। तर म चाहिँ आज पनि 33कै छान्ने छु होइन। यो माथिको सबभन्दा 33को हो, अलिकति क्लियर नदेखिँदो रहेछ। सो यसरी छान्छु होइन। छानिसकेपछि चाहिँ अनि यसरी छानेपछि चाहिँ अनि यसरी मैले स्टार्ट गर्नेछु गाइस है। अनि त्यसपछि चाहिँ अनि स्टार्ट गरिसकेपछि चाहिँ मैले 33को छानेँ। आज 33 टिप गर्नु सकेन भने चाहिँ अनि आज गाह्रो हुन्छ होइन। अब अनलाइन गर्छु गाइस है त। अनलाइन गरेर अब म चाहिँ रिक्वेस्ट पर्खिन्छु होइन। यति बेला राम्रो छ टिपहरू पनि, तर कहाँको लाग्छ भन्ने कुरा मात्रै हो। तर यत्रो टाढा टाढाको दियो भने चाहिँ गाह्रो हुन्छ होइन। अनि किनभने म अलरेडी ढिलो निक्लेको छु नि त, आज 10:30 भइसक्यो भनेपछि त अनि अब कति घन्टा छ, धेरै छैन नि त होइन। अनि मैले धेरै काम गर्नुपर्ने हुन्छ आज चाहिँ होइन। अनि आज मैले गोप्रोको ब्याट्री पनि चार्ज गर्नु सकेँ, बिर्सेछु होइन, त्यही पनि केही छैन। सो ब्याट्री चाहिँ मैले अब यसको हो यसरी दिन्छ क्या। अनि यो चाहिँ मैले अब उठाउँछु। यो चाहिँ कहाँ लानु पऱ्यो भनेपछि यो चाहिँ उता माथि जानुपर्ने रहेछ। अनि त्यसपछि अब यहाँ 600 मिटरको दिएको रहेछ होइन। अनि यताबाट यहाँबाट छिर्नुपर्छ। अनि सो म उहाँलाई कल गर्छु होइन। यहाँबाट छिर्दा नि हुन्छ हुन्छ होइन, तर यहीँबाट घुमेरै छिर्दिउँ म त भन्ने कुरो हो। अनि यसरी जाने हो टक्कसँगले म टिप लिनको लागि जान्छु। अनि उहाँको लोकेसनमा म कल नगरिकन जान्छु आज चाहिँ, क्यान्सल गरे पनि गरोस् होइन, नगरे नगरोस् बाल भएन, तर म जान्छु। अनि अलिकति यता देखिँदैन नि त, त्यही भएर अब यो अलिक साह्रै अल्गो भयो क्या, अलिक होचो भएको भए ठ्याक्क ठ्याक्कै यहाँ देखिन्थ्यो क्या होइन। अनि यो छ नि त यहाँबाट अब अलिकति अगाडि गएपछि यसले राइट लाग भनेको छ गाइस है त। राइट लाग भनेको छ, चट्ट यसरी जाने हो होइन। अनि मेरो टिप अब अघिको स्किप 2 प्रो लेभल घट्छ, एउटा स्किप गर्नु भने 2 प्रो लेभल घट्छ। अनि 1500 1.5 किलोमिटर भनेको चाहिँ तपाईँको 1500 मिटर हो। 1500 मिटरभन्दा बढीको आयो भने चाहिँ पिकअप लोकेसन 1.1 प्रो लेभल घट्छ होइन। अनि 2 किलोमिटर 3 किलोमिटरभन्दा बढीको आयो भने चाहिँ 1 प्रो लेभल 0 प्रो लेभल घट्छ गाइस है। अनि कल आइसकेको छ, म उठाउँछु उहाँ। कस्तो यो साह्रै झ्याउ भयो यार। हेलो हजुर, कहाँ हुनुहुन्छ? लोकेसनमै हो, म आउँदैछु। कतापट्टि हुनुहुन्छ हजुर? ए ल निक्लिँदै गर्नु, म आइपुगिसकेँ है त। ल ल ल ल गाइस होइन, ग्यास पनि आएछ अरे त। कुनको श्री SHRE Shri त हुन्छ होला होइन, श्री ग्यास आएछ है गाइस होइन। ग्यासको यति बेला महामारी छ गाइस होइन। काठमाडौँमा जो जो बस्दै हुनुहुन्छ होइन, एकदम ग्यासको चाहिँ महामारी छ। अनि अब के भन्ने होइन, दुःख छ, ग्यास पाउनै गाह्रो छ अहिलेको स्थितिमा होइन। मैले पनि अस्ति बल्ल बल्ल ग्यास पाएँ। अनि एक दुई दिन त राइस कुकरमा खानु परेको थियो होइन, तिउन पनि त्यहीँ, खाना पनि त्यहीँ, सङ्घर्ष भने गर्नै पर्ने हुन्छ गाइस होइन। अनि अहिले चाहिँ ग्यास पाएर बल्ल बल्ल होइन, अनि त्यस्तो भएको छ गाइस। अब यहाँबाट पिकअप लोकेसनमा म पुग्न लागिसकेँ। एकदम गाह्रो छ है, टफ छ गाइस होइन। अब काम हरेक काम गर्नलाई अब आज एकदम मेरो टफ हुन्छ, किनभने धेरै अब मैले एक 33 टिपको गरेको छु होइन। अब थोरै थारै गर्नु मन पनि लाग्दैन नि त, त्यही भएर। कतापट्टि हो र तपाईँ हो कहाँ? यता परतिर लोकेसन छ पल्लोमा। अनि ल आउनु बस्नु ल। ल गाइस, मैले चाहिँ मेरो फर्स्ट राइडको पैसा पनि पाइसकेको छु होइन। अनि अहिले चाहिँ कति फर्स्ट राइड हो। अनि अब हेरौँ कस्तो टिप लाग्छ, थाहा छैन मलाई पनि होइन। अनि यस्तो यस्तो टिपहरू लगाएपछि गाह्रो हुन्छ।
आज कतिको सकिन्छ भन्ने कुरो हो होइन। अब कतिको सकिएला नसकिएला त समयले बताउला होइन, तैपनि कोसिस चाहिँ गर्नुपर्छ गाइज है, जति सक्दो कोसिस गर्ने हो होइन। अनि अब फर्स्ट टिप चाहिँ मैले पुरा गरिसकेको छु। कति मिनटमा भनेपछि लगभग लगभग 10-11 मिनटमा कम्प्लिट गरेँ। 4 किलोमिटर कुदेर 110 रुपियाँ पाइसकेको छु मैले चाहिँ होइन। 40, 50, 60, 110 पाइसकेको छु आज कमाइ है। अब हेरौँ भरे बेलुकासम्म कति कमाउन सकिन्छ त। ल लिनुहोस्। भनेपछि आज फर्किनुहुन्छ तपाईँ? ए ल ठिक छ।
54।
हजुर म हेर्छु है त। हजुर 54 नै हो। ल हुन्छ, हस् हुन्छ, ओके। हजुर मेरो च्यानल सर्च गर्नु
च्यानल भन्नु
राइडर पुष्पराज,
राइडर
पुष्पराज,
राइडर।
पुष्पराज स्पेस
ल मैले माथि
ए ल हुन्छ, ओके ओके हस्। ल गाइज होइन, फाइनली मैले चाहिँ बल्ल बल्ल 1:30 हुन लाग्यो, 12:30 हुन लाग्यो होइन। अनि 10:30 बजीतिर निक्लेको। मेरो चाहिँ 5 टिप भएछ गाइज होइन। आज अब कतिको सकिन्छ भन्ने कुरो हो। अनि अब कति घन्टा बाँकी छ भने ठ्याक्कै देखाउनु छोड्यो कि आजभोलि त देखाउँथ्यो त, देखाएन रहेछ आजभोलि, देखाउनु छोड्दैछ होइन। सो 12 बज्दैछ होइन, यस 12 बजीसम्ममा सकिन्छ कि भन्ने सोच गरेको होइन। अब धेरै यस्तै खासै टिप लागिरहेको छैन आज, तैपनि कोसिस गर्छु गाइज होइन, म हार चाहिँ खान्न। त्यही हो गाइज। हेलो गाइज होइन, अनि मेरो टिपहरू आज गाह्रो गाह्रो भएर छ। अनि अहिले चाहिँ भर्खर टिप लाग्यो होइन, भर्खर भन्दा नि उताबाट ल्याउने बित्तिकै टिप लागेको जस्तो लाग्छ, तर 7 किलोमिटरको छ गाइज होइन। अनि आज एकदम गाह्रो हुन्छ जस्तो मलाई चाहिँ गाह्रो चाहिँ होइन, अनि तर पनि गाह्रो अब 2 2:30 हुन लागिसकेको छ होइन। अनि अहिले भर्खर मेरो 9 टिप भयो होइन, योसँग 10 टिप हुन्छ। अनि आज चाहिँ मलाई एकदम गाह्रो मात्रै होइन, महा गाह्रो पर्नेवाला छ गाइज होइन। किनभने आज खै किन यार, दिउँसो 10:30 बजी निक्लेको होइन, टिप भन्ने जस्तो लागेन। अनि अब लामो लामो टिपहरू लागेर मलाई तनाव गरायो गाइज है। अब के गर्नु, काम नगरी भएको छैन। हजुर हो होइन है। ल ठिक छ, त्यसो भए मैले कल गर्नै पर्ने हुन्छ गाइज होइन। पछाडिपट्टि हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि अब यो 7 किलोमिटरको छ है, के गर्नु। हजुर हो, ए ल हुन्छ, आउनु ल, बस्नु ल, हुन्छ बस्नु ल। कहाँ पुग्नु पर्ने हो म्याम?
हजुर, शान्तिनगर, बानेश्वरबाट अलिकति भित्र।
कहाँ पुग्नु पर्ने हो? शान्तिनगर हो? ए ल ओके, शान्तिनगर पुऱ्याउनु पर्ने भयो गाइज होइन। अनि निकै लामै टिप 7 किलोमिटरको छ, हेरौँ कतिको जाम पर्छ बाटोमा होइन। ल चन्डै झऱ्यो हुन्छ। डुम्बे डुम्बे ल लिनु त ल हुन्छ, welcome. हस् हुन्छ, ओके। मैले यो टिप पनि सकिएको छ। अनि फेरि पनि टिप आएछ आउनु चाहिँ, तर यो रियल हो कि फेक हो भन्ने कुरो चाहिँ मलाई थाहा भएन होइन। बल्ल बल्ल 10 टिप भयो है, अब गाह्रो छ, तैपनि म हार चाहिँ खान्न गएको छैन। अब 3 बज्नु लाग्यो नि त। हेलो हजुर, कहाँ हुनुहुन्छ सर?
म लोकेसनमा छु, यो बिएमडब्लुको सोरुमको अगाडि।
बिएमडब्लु तिन गुनेमा हो?
हो, तिन कुनेमा, यो एयरपोर्ट जाने बाटो।
ए ल ल, एयरपोर्ट जाने बाटोमा हुनुहुन्छ? ल ओके, म आइपुगेँ हालेर 1 मिनटमा।
ए ल ल ल, म यहाँ बसहरू लाग्छ नि त्यही हो।
ए हजुर, ए ल ल ल ल गाइस होइन, अहिले चाहिँ छोटो टिप हो जस्तो लाग्यो, तर उहाँले सायद लोकेसन मिस्टेक हान्नु भएको होइन भने चाहिँ छोटो टिप हो गाइस है। अब यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो आज यार, यसरी हिँड्नु एक रमाइलो हुन्छ होइन। अनि मेन चाहिँ अब त्यही हो क्या, अलिकति भने जस्तो टिप लागेन र टिपै लाग्दैन भने त अब के गर्ने होइन। अनि अब मैले गर्नु चाहिँ गर्नु खोजेको हो BMW Bajaj कतापट्टि हो BMW कता पर्छ त यार BMW showroom? ए यहाँ रहेछ नि त। के रहेछ र आज यहाँ? हजुर हो, कता हो तपाईँ हो? ए
यही बाटो हिँड्नु, पेट्रोल पम्पको बाटो।
ल ओके। ल गाइस फाइनली भेट्यो है प्यासेन्जर पनि। आज के छ यहाँ? सर?
कार्यक्रम छ, म पनि आज आएको।
ए हो, कहाँबाट आउनुभएको?
म दमक।
ए दमकबाट? ए के त के को कार्यक्रम? पार्टीको कार्यक्रम त होइन, यहाँबाट हो, परबाट हो?
यहाँबाट पनि छ, अगाडिबाट पनि।
ए के को कार्यक्रम? खतरा पुरा अघि रहेछ यार। के भयो यहाँ फेरि?
हानेको के?
हानिदियो क्या भनिदिन्छ।
35 हुन्छ काम।
हुन्छ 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 हुन्छ। ल गाइस होइन, योसँग चाहिँ 11 टिप भएछ है। अनि यस्तो खालको छोटो छोटो टिप पाए चाहिँ राम्रै हुने होइन। अनि अब छोटो टिप पाएन भने त गाह्रै हुन्छ आज मलाई है। त्यही पनि यसो हेरौँ कतिको लकले साथ दिन्छ होइन। आज अब यो टिप सकेपछि 36 रुपियाँ रहेछ, 35 रुपियाँ ठिकै छ, केही छैन होइन। कति टिप बाँकी रहेछ भन्दा 23 टिप बाँकी रह्यो अझै होइन, अब 22 टिप भनौँ न, अब 11 टिप भयो नि त। ल गाइस होइन, फाइनली फेरि पनि मैले प्यासेन्जर पाइसकेको छु होइन। अनि कालीमाटीतिर जानुपर्ने छ लिएर चाहिँ। आउनु ल, बस्नु ल। गाह्रो छ गाइस है आज, जे होस् दुःख सुख अब सक्नै भनेर याङ्गोले पनि मलाई दिइरहेको छ केटा टिप पनि होइन। त्यही त हो। कालीमाटी भन्दा नि कुन ठाउँ, कता यतैबाट जानुपर्ने हो?
खै थाहा छैन।
ए थाहा छैन। लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड हो?
हजुर।
ओके, नजिकको स्विट लभली टिप परेछ यार मलाई आज। यस्तो टिप पऱ्यो भने त नि म त फेरि मलाई त नि भनेर धेरै रमाउने कुरा पनि गर्नु हुँदैन, सर्ट अर्कोले क्यान्सल गर्दा पनि गाह्रो हुन्छ। ब्याङ्कमै हो?
हजुर।
ब्याङ्कमै हो? ए ल ओके, ठिक छ त्यसो भए। Laxmi sunrise, Laxmi sunrise bank
एकछिन।
यो हो?
बहिनीले पैसा लिएर आउँछ एकछिन ल।
हजुर।
बहिनीले।
ए हो, तपाईँको बहिनीले?
हजुर।
ए ल हुन्छ हस्। कति साह्रै लजाउँदो रहेछ नि त बुनु त बिचरा। तपाईँको बुनु चाहिँ कहाँ बस्छ? यतै बस्छ? ए गाह्रो छ, भोक पो लाग्नु थाल्यो यार मलाई त। हजुर हो। ए कति भएको थियो?
कति भएको थियो?
मलाई पनि थाहा भएन। 45 कति भएको थियो है? हो ल हुन्छ हस्। कति क्युट बुन्नु रहेछ उसको बहिनी अरे, कति राम्री हो। गाह्रो छ, गाह्रो छ, गाह्रो छ हौ, गाह्रो छ। यो त कति फोहोर हो यार यहाँ, के साह्रो फोहोर बनाएको मान्छेहरू, यहाँको मान्छेहरू, यताको मान्छेहरू लास्टै फोहोरी रहेछ यार। हेर न के साह्रो फोहोर बनाएको यार। ओ my God, छोटो त छोटै टिप लाग्यो तर कहाँ माथि पो लाग्यो यार। जान्छु यार यो पनि 1 किलोमिटर रहेछ लिन जानुपर्ने चाहिँ, यो त जानै पर्ने हुन्छ यार कल गरेर। तपाईँ हो? अनि प्यासेन्जरको लोकेसन यता भित्र पो होला सायद मेरो विचारमा यार। अब भित्रै देखाएको छ, भित्रै जानु पर्यो गाइज होइन। जे होस् खुसीको कुरा चाहिँ के छ भने गाइज होइन, मैले अब 17 टिप पुऱ्याइसकेको छु। अहिले चाहिँ 5 बजेर 15 मिनट, खाजा पनि खाइसकेको छु एक्स्ट्रा होइन। अनि त्यही हो गाइज होइन, म चाहिँ प्यासेन्जर लिन आएको लागि आएको छु अहिले चाहिँ। हजुर हो, कहाँ हो जानुपर्ने? हजुर Apex college. ए ल म घुमाउँछु है त। यताबाट जाने बाटो छैन होला है? ए हुन्छ हस्, आउनु बस्नु ल। ल गाइज होइन, फाइनली चाहिँ प्यासेन्जर मैले भ्याइसकेको छु। अब एपेक्स कलेज जानुपर्ने भयो। बानेश्वरको है? ए हुन्छ हस्, ओके। जाम हल्का जाम छ, अब जामहरूलाई तोड्दै चिर्दै जानुपर्ने अवस्था छ गाइज होइन। अनि त्यही हो, यस्तै यस्तै छ। ल ओर्लाउनुहोस्, बिस्तारै ओर्लाउनुहोस् हजुर। रात पनि पर्न लाग्यो एपेक्स, ए रात पनि पर्न लाग्यो भनेको नि। हजुर चाहिँ त के गर्नुहुन्छ?
म यता मास्टर गर्छु, उता चाहिँ काम गर्छु।
हजुर ए उता काम गर्नुहुन्छ, यता चाहिँ ए पढ्नुहुन्छ?
पढ्छु।
नाइटमा हो?
नाइटमा होइन, मर्निङमै हो, तर यहाँ काम परेर आएको।
ए ए ए ओके ओके ओके। ल गाइस होइन, फाइनली मेरो बल्ल बल्ल 18 टिप भयो। अब हेरौँ कति टिप पुरा गर्न सकिन्छ।
कति थियो?
हजुरको 112 भएको थियो। हुन्छ एकछिन है त, म तपाईँलाई 12 चाहिँ म लिन्न, हजुरलाई लिनुहोस् फेरि त ल। हुन्छ राख्नु, हुन्छ राख्नु राख्नु, होइन भयो भयो, राख्नु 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 राख्नु, होइन राख्नु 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 राख्नु, भयो भयो। हुन्छ welcome. बिचरा 2 रुपियाँ के लिनु भनेर नि यार, कतिले 120 रुपियाँ त आज एउटाले खाइदियो यार, दिमाग खराब। तै पनि कि हालिदियो, हाल्दैन होला होइन नि, कहाँ हाल्छ यार। बिचराको मोबाइल पनि फुटेको थियो होइन, त्यो पनि सानो रहेछ, अनि होला नि त भनेर मैले छोडिदिएँ। अब भरे एकछिनमा हालिदिन्छु भनेको थियो, हाल्दैन पनि, ठिकै छ गाइज होइन। अनि अब त्यसको सट्टा अरू उठिहाल्छ भन्ने मलाई लाग्छ, जहाँसम्म लाग्छ होइन। अब 15 टिप रहेछ, अनि यत्रो यत्रो दुःख त गऱ्यो भने अब होइन, अघि कस्तो अवस्था थियो, अघि कस्तो अवस्था थियो भन्दा पनि मलाई गिभ अप गर्ने सम्मको सोच आइसकेको थियो होइन। तर सो 18 टिप भएको छ, 5 5:30 बजीसम्ममा, 10 10:30 11 बजीसम्म जसरी पनि सक्छु जस्तो लाग्छ गाइस होइन। हेरौँ अब कतिको टिपले सहायता गर्छ होइन, कतिको टिपले साथ दिन्छ होइन। राम्रो टिप लाग्यो भने त छिटो पनि हुनसक्छ, र अब ढिलो ढिलो टिप लाग्यो भने नि बिस्तारै हुनसक्छ होइन। अब हेरौँ, यो चाहिँ अलिकति टाढैको टिप लाग्यो, यसलाई चाहिँ उठाउँदिनँ म है गाइस। ल गाइस फेरि पनि मेरो चाहिँ टिप लागिसकेको छ होइन। अनि अहिले चाहिँ कति टिप हुन्छ अनि यो टिप कम्प्लिट गऱ्यो भने चाहिँ 23 टिप हुन्छ होइन। अनि मलाई यही यतै बोलाउनु भएको छ प्यासेन्जरले चाहिँ होइन, गेटमा आउनु भनेर। यही त होला नि होइन, हस्पिटलको गेट कता कुन हस्पिटल। हजुर चाहिँ त के गर्नुहुन्छ नि?
हजुर,
हजुर चाहिँ त के गर्नुहुन्छ हस्पिटलमा?
म यहाँ एज अ नर्स।
हजुर ए नर्स हो?
हजुर।
ओ my God, नर्सलाई पो बोक्नु पाएछ, नर्ससँग भेट भएछ आज त है।
हजुर।
नर्ससँग भेट भएछ आज त, खुसी लाग्यो। कति बजेदेखि कति बजीसम्म हो तपाईँहरूको ड्युटी यहाँ?
मेरो 1 बजेदेखि 6 बजीसम्म थियो।
हजुर हजुर।
अनि एकछिन ढिलो भएर।
ए अलि ढिलो भयो है। ए ल ठिक छ।
नै भन्दा बसमा जान्थ्यो नि यहाँदेखि सीतापाईसम्म, सीतापाईदेखि अनि हिँड्दै जान्थ्यो कि, अनि ढिला भएपछि अब त्यस्तो गर्नु भएन।
हजुर हजुर। ए जे होस् आज नर्स बोक्ने भाग्यमा लेखेको रहेछ। सीतापायादेखि चाहिँ हिँड्दै जानुहुन्छ तपाईँ पहिला पहिला?
पहिला पहिला भन्दा यो ढिला भयो भने चाहिँ इन्द्र याङ्गोमा जान्छु, नै भने चाहिँ नर्मली चाहिँ यही सीतापाइलाको बससम्म जान्छु।
हजुर हजुर।
कहिलेकाहीँ दोष चल्यो भने अझै हिँडेर जान्छु।
ए ए ठिक छ।
Depends on time.
यहाँदेखि पनि हिँड्दै जानुहुन्छ कहिले काहीँ?
अँ।
ए कडा हुँदो रहेछ, अलिक कडै हुँदो रहेछ।
हजुर।
बिस्तारै आनन्द होइन, आनन्दले। चेन्ज गर्नुपर्ने भएछ हजुरको, थोरै लोकेसन चेन्ज गर्नुपर्ने भएछ।
हजुर। हो, अस्ति पनि त्यसै भएको थियो।
हजुर के भयो, कहिलेकाहीँ कस्तो हुन्छ है, धेरै होइन अलिकति मात्रै थोरै।
ल त, कुन ठाउँ गर्ने भन्नु त?
यहीँको हालिदिनु न ल, तपाईँको लोकेसन ए तल उतापट्टिको परेछ क्या।
ए, अस्ति पनि त्यसै भएको थियो। के गर्ने अब डेस्टिनेसन यहाँ थिचेर चेन्ज गर्ने?
ए कहिलेकाहीँ त्यस्तो हुन्छ है। हजुर हजुर, के भन्छ ठाउँको नाम, त्यसमै हालिदिनु न।
त्यसलाई त के भन्छ, वार्ड 4 नै भन्छ कि 4। तपाईँकोमा के के देखाएको छ हेर्नु त, के लेखिदिन्छु कि।
फेरि त्यतैको देखाउँछ होला नि त यता, किनभने तलतिरको लोकेसन जस्तो लाग्यो मलाई। यो यता भित्रभित्र अलिक समस्या, लोकेसनकै समस्या है।
कुनै कुनैमा त्यसो हुँदो रहेछ यार, नै भने देखाउँदैन कि त्यस्तो। के गर्ने अब?
अँ के त्यता के छ यता? केही छैन यस्तो ठाउँहरू। यो के हो? यो यता हेर्नु, यो के हो? यो है हालिदिनु न, यो के हो? छोडिदिनु छोडिदिनु, भयो भयो, हुने रहेछ।
भयो।
हजुर हजुर, कहिलेकाहीँ त्यो इन हुनु मान्दैन कि, त्यही भएर।
त्यसै दुःख दिनुभयो।
होइन, 5 रुपियाँ लिनु न फिर्ता हो। ए ल हस्, धन्यवाद। ल गाइस होइन, फाइनली मेरो चाहिँ अब चाहिँ 23 टिप भयो होइन। अनि प्रो लेभल 41 भएछ। अब भनेपछि कति बाँकी रह्यो? 10 टिप बाँकी रह्यो गाइस है त। 10 टिप 7 7 भइसकेछ है। अनि म निकै माथि आइपुगेको छु। अनि सो यहाँबाट टिप लाग्छ लाग्दैन सो थाहा छैन, तर पनि अब गर्नुपर्ने हुन्छ, जसरी पनि 10 टिप पुऱ्याउनु पर्ने हुन्छ होइन। छन् त अझै कति घन्टा छ बाँकी भनेपछि लाग्यो टिप, तर कहाँको लागि यस्तो यस्तो टिप लाग्दैपछि गाह्रो हुन्छ। 20 किलोमिटर अरे क्या, वाउ नाइस नाइस नाइस। अनि 7 8 9 10 11 12 5 घन्टा रहेछ छन् त, मजाले सकिन्छ सक्नुहुन्छ है गाइस ढुक्कले। हेलो गाइस, ल गाइस होइन, फाइनली मैले चाहिँ मेरो चाहिँ टिप पुरा, फाइनली मेरो चाहिँ टिप पुरा हुन लागिसकेको छ गाइस होइन। अनि किनभने अब चाहिँ म प्यासेन्जर लिएर जाँदैछु होइन। सोचेको थिइनँ यार यति छिटो हुन्छ भनेर होइन। अनि 9:30 26 मात्रै हुँदैछ अहिले होइन। म 10:30 बजे निक्लेको आज होइन। अनि मैले दिउँसो यस्तो टिप नलागेर तनाव भयो थियो 2 बजीसम्म होइन। अनि त्यसको 2 बजेको बाद 3 बजेको बाददेखि टिप लाग्नु थालेको हो है। अनि झ्यामझुम झ्यामझुम ब्याङ ब्रुङ ब्याङ टिप लाग्यो है। अनि सो जे होस् अब चाहिँ यो अन्तिम टिप हो गाइस होइन। अनि मैले प्यासेन्जर लिएर जानुपर्ने हुन्छ है। अनि अब चाहिँ मैले घरको लोकेसन लाएर हिँडेको होइन। कतापट्टि छ ब्याङ्क यार, यतै ब्याङ्कमै छु भन्दैछ चोकमा। कतापट्टि, उतापट्टि हो कि यतापट्टि हो यार, मै कन्फ्युज भयो नि त। हिमालयन ब्याङ्क त कतापट्टि, यतापट्टि होइन, उतै यतापट्टि त होइन। के भन्नु थाहा छ, तपाईँ लोकेसनमै हुनुहुन्छ भनेको, खोइ तपाईँ हुनुहुन्न त भन्छ यार। मलाई पनि कन्फर्म हल्का हल्का तातिएको थियो, तर पनि मैले केही भनिनँ। अब यो अन्तिम प्यासेन्जर हो, त्यही भएर फेरि अब धेरै डिस्कस गरेर पनि काम छैन भनेर हो। तपाईँ हो? ए ल बस्नु आउनु ल।
यतै माथि तिनचोटिबाटै गयो।
यतैबाट जाने,
वान वेबाट चाहिँ।
यतैबाट जाउँ दाइ, यतैबाट जाउँ, यहीँ यता माथिबाट, नत्र यहाँबाट यसो छिर्दा पनि हुन्छ।
हजुर कताबाट? ल हुन्छ हस्।
त्यहाँ कोकबाट।
ल कान्छा,
ल गाइस होइन, फाइनली प्यासेन्जर भेटिसकेको छु मैले चाहिँ होइन। अनि अब यो प्यासेन्जर छोडेर चाहिँ म घर जान्छु गाइस है। अनि आजको च्यालेन्ज पनि पुरा हुन्छ।
अलिक अगाडि देखाउँछ। लेफ्ट।
यहाँदेखि हो?
हजुर।
ए ल ठिक छ।
छोरा मान्छेहरू हामी 5जना छौँ।
ए हो र?
त्यो पनि अहिले अलिक सिजन लागेको छैन र, सिजनमा त अझै ज्यादा हुन्छ अरे।
ए टन्नै हुन्छ है? ए ए ल हुन्छ, ल ल है त सर,
हस्, त्यहाँ पुगेन नि त,
खुसी लाग्यो।
थोडी मात्रै हुँदैछ नि।
होइन ठिकै छ, हुन्छ हुन्छ छोडिदिनु हुन्छ, भयो भयो छोडिदिनु छोडिदिनु।
ए होइन होइन, यहाँ लिनु न, राख्नु न, राख्नु हुन्छ।
ए लु लु नि त ल यार, भयो भयो छोडिदिनु छोडिदिनु ल।
ल,
तपाईँ पनि काम गर्ने मान्छे, हामी पनि काम गर्ने है, खुसी लाग्यो। तपाईँको नाम के हो?
मेरो शिशिर, हजुर शिशिर रागमिल्ले।
शिशिर हो? ए ए ल ठिक छ।
तपाईँको?
मेरो पुष्पराज राई।
पुष्पराज।
ल है त सर, ल खुसी लाग्यो।
हस् हस्, कहिले पनि भेट्दै गर्नुपर्छ नि त।
हुन्छ हस्, यहीँ रहेछ, म कहिले आउँछु पस्छु। हुन्छ सर, हस्
ल त राम्ररी जानु है।
हुन्छ, ओके। ल गाइस होइन, फाइनली मैले चाहिँ मेरो एङ्गोको गोल कम्प्लिट गरिसकेको छु होइन। अनि कति भयो आजको कमाइ भन्दाखेरि, मेरो कमाइ भन्दा पनि पहिला 33 टिपको कुरा गरौँ होइन। 33 टिप पुरा भइसकेको छ गाइस होइन। अनि यस्तो तनाव भएको थियो, सायद आज जतिको तनाव मलाई होइन सायद कमै भएको थियो होला। तनाव त कहिलेकाहीँ भइ नै रहन्छ होइन। अनि यस्तो तनाव भएको थियो है, तर सो होइन मैले फाइनली कम्प्लिट गरिसकेको थिएँ। मैले बिचमा छोडिदिउँ कि जस्तो लागेको थियो, अनि तर पनि होइन मनले मानेन, गर्नै पर्छ होइन, हिम्मत हार्नु हुँदैन भन्ने खालको सोच आयो होइन। त्यही भएर मैले चाहिँ धमाधम गरेँ। अनि फाइनली अब 9:35 हुँदाखेरि मैले टक्क सकि पनि सकेको छु गाइस होइन। अनि आज मेरो कमाइ भन्नुहुन्छ भने चाहिँ टक्कसँगले 2300 रुपियाँ क्यास भएछ होइन, 2300 रुपियाँ क्यास भयो। अनि आजको भनेपछि 2300 भनेपछि 4600 रुपियाँ चाहिँ भएछ आजको होइन।
टोटली चाहिँ 4600 रुपियाँ भएछ। अनि मैले तेल भनेपछि 1000 रुपियाँको तेल हाल्दाखेरि अब भोलि पनि पुग्छ होइन, अनि भोलि आधी उधी पुग्छ भनेपछि लगभग लगभग 1000 रुपियाँ खाजा यताउता गर्दा हजारै राखिदिउँ न, प्रायः म हजारै राख्छु, सायद हजार त सकिएन होइन। 1000 रुपियाँ गर्दाखेरि पनि मेरो चाहिँ पहिले 3600 रुपियाँ चाहिँ गाइज बचेको छ आजको चाहिँ होइन। अनि आज मैले बिचमा छोडेको भए मलाई घाटा हुन्थ्यो होइन, मेरो बोनस आउँदैन थियो। अनि सो होइन मैले सकिसकेँ। अनि जे होस् हिम्मत चाहिँ नहार्नुपर्ने रहेछ भन्ने खालको एउटा यहाँबाट चाहिँ मैले सिकेको छु होइन। अनि जे होस् हिम्मत हारेको भए सायद रुममा सुतेर बस्थ्यो होला होइन, त्योभन्दा अरू के गर्नु सकिँदैन थियो होला। र मेरो अहिले चाहिँ पुरा भइसकेको छ, सबै कम्प्लिट भइसकेर पनि म चाहिँ अब घर जाँदैछु गाइज होइन। त्यही हो आजको कमाइ गाइज है। अनि फेरि नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ भन्दै आजको डे 37को च्यालेन्ज पुरा भइसकेको छ भन्दै अहिलेलाई भने bye bye guys, see you again.